आसन्न प्रतिनिधि सभा निर्वाचनको वातावरण बनिसकेको कानून मन्त्री सिन्हाको दावी। एकअर्कालाई दोष दिनुभन्दा निकासका लागि सहकार्य गर्न आग्रह। पार्टीको 15औं महाधिवेशनबारे काङ्ग्रेसमा अझै निर्णय हुन सकेन। नियमित गर्ने वा विशेष महाधिवेशन गर्ने भन्नेबारे केन्द्रीय कार्य समिति बैठकमा छलफल जारी। त्रिभुवन विश्वविद्यालयको जग्गा फिर्ता प्रक्रियाबारे प्रधानमन्त्री कार्कीद्वारा सोधपुछ। जग्गा अपचलन गर्नेलाई तत्काल कानुनी कटघरामा ल्याउन निर्देशन। भारतको राजधानी दिल्ली स्थित लालकिल्ला मेट्रो स्टेसन नजिकै विस्फोट। विस्फोटमा मारिनेको संख्या 12 पुग्यो। र ए डिभिजन लिगबारे अखिल नेपाल फुटबल संघ एन्फा र ए डिभिजन क्लबहरूबीच सहमति। आगामी 120 दिनभित्र लिग प्रतियोगिता आयोजना गर्ने प्रतिबद्धता। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले आसन्न प्रतिनिधि सभाको निर्वाचनको वातावरण निर्माण भइसकेको बताउनु भएको छ। नेपाल कानून समाजले मंगलबार काठमाडौँमा आयोजना गरेको आगामी प्रतिनिधि सभाको निर्वाचन चुनौती र अवसर विषयक कार्यक्रममा मन्त्री सिन्हाले दलहरू समेत निर्वाचनका लागि छलफलमा बसिसकेको अवस्थामा निर्वाचनका लागि सरकार तयारी अवस्थामा रहेको र वातावरण बनिसकेको बताउनु भएको हो।
के वातावरण चाहियो? एक स्थानमा बसेर छलफल गरेर समस्याहरूलाई उजागर गरेर समाधानतर्फ संयुक्त रूपमा जाउँ भन्ने चाहिँ नि एउटा प्लेटफर्म यदि बन्छ र त्यहाँनिर उपस्थित हुने अवस्था आउँछ भने सबभन्दा ठुलो वातावरण त्यही हो। तपाईँहरू त 62 सालदेखि तपाईँहरू त्यत्रो 52 सालदेखिको चाहिँ नि सशस्त्र द्वन्द्वलाई फेस गर्नुभएको, जुनसुकै बेलामा पनि बन्दुक चल्न सक्थ्यो, गोली चल्न सक्थ्यो। त्यो बेलाको वातावरण र आजको वातावरणलाई एकचोटि कम्पेयर गरेर हेरौँ त, त्यो बेलाको विश्वासको वातावरण के थियो र आजको विश्वासको वातावरण 1100 के 5000 जना अहिले कैदीहरू बाहिर छन्, त्यो मध्ये सानातिना चोरी गर्ने चोरी चकारी गर्ने के होला, तिनीहरू केही छन् करिब करिब, अब कति मलाई सङ्ख्या थाहा छैन, तर 1000भन्दा तल आइसकेको अवस्था पनि भनिएको जस्तो छ त्यो उसको। के आजको दलहरू त्यो 1000वटा या 500वटा बन्दुक चाहिँ बाहिर छ भन्ने कारणले गर्दाखेरि डराएर पार्टी चुनावमा आउन सकिँदैन, सुरक्षाको वातावरण छैन भनेर भन्न खोजेको हो भन्ने जस्तो मलाई विश्वास लाग्दैन।
उहाँले जेनजी आन्दोलनमा लुटिएका केही हतियारका कारण दलहरूले सुरक्षा चुनौती देखाउनु उचित नभएको धारणा राख्नुभयो। मन्त्री सिन्हाले राजनीतिक दलमा आबद्धदेखि आम नागरिकसम्मले निर्वाचनको वातावरण बनाउनु पर्ने जिकिर गर्नुभयो। उहाँले एक अर्कालाई दोष दिनुभन्दा पनि निकासका लागि सहकार्य गर्नुपर्ने बताउनुभयो।
यहाँनिर चाहिँ नि सुरक्षाको अवस्था चाहिँ नि ज्यादै गम्भीर छ भनेर एउटा कता कता म सुनिराखेको हुन्छु, कसै कसैले बोलिराखेको, त्यो सुन्दाखेरि चाहिँ कहिलेकाहीँ यसो लाग्छ कि त्यही ठाउँमा हामी हेरौँ अहिलेको समयमा 12 बजे राति र 1 बजे राति पनि बाहिर ढोकाबाट बाहिर निस्केर कहीँ जानुपर्ने भयो भने हामीलाई डर लाग्छ र? लागेको छैन होला मलाई लाग्छ। अब वातावरण बनाउने भनेको त्यही हो। अब चुनावको वातावरण कसले बनाउने? जसको लागि चुनाव हुन लागिराखेको छ उहाँहरू सबैजनाले बनाउने भन्छु म।
छलफलमा सहभागी विभिन्न राजनैतिक दलका नेताहरूले तोकिएको समयमा नै निर्वाचन हुनेमा आशंका व्यक्त गरेका थिए। अर्थमन्त्री रामेश्वर खनालले जेनजी आन्दोलनका क्रममा आगजनीबाट क्षतिग्रस्त भएका महत्त्वपूर्ण संरचनाको पुनर्निर्माण 2 महिनापछि सुरु गरिने जानकारी दिनुभएको छ। सिंहदरबारमा मंगलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा मन्त्री खनालले जेनजी आन्दोलनका क्रममा आगजनीबाट क्षतिग्रस्त सिंहदरबारभित्रका महत्त्वपूर्ण संरचनालाई अहिलेकै बजेटभित्रबाट 2 महिनापछि सुरु गरिने जानकारी दिनुभएको हो। उहाँले जेनजी आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीबाट सरकारी संरचनातर्फ करिब 100 अर्ब रुपैयाँको क्षति भएको प्रारम्भिक अनुमान रहेको बताउनुभयो। जेनजी आन्दोलनबाट क्षतिग्रस्त संरचना पुनर्निर्माण गर्न स्थापना गरिएको कोषमा 8 करोड रुपैयाँ जम्मा भएको उहाँले जानकारी दिनुभयो।
किन फेरि अर्को बनाउने?
सिंहदरबारमा खुला ठाउँ पनि छैन, कहिले भूकम्प आएको बेलामा लहर त्यहाँ मान्छे राखिदिनको निमित्त पनि एउटा स्पेस चाहिन्छ, त्यो गर्ने कि भन्ने सहरी विकासको धारणा छ। सर्वोच्चबाट होइन त्यही नै बनाउनुपर्छ भन्ने धारणा पनि छ। त्यो के गर्ने अब एउटा पनि एउटा छलफल गरेर तय गरिदिनु भयो भने सिंहदरबार भोलिको सिंहदरबार चाहिँ अलिकति सेवाग्राहीलाई पनि सहज हुने खालको ओपन स्पेस पनि भएको भयो भने राम्रो हुन्छ भन्ने हिसाबले यहाँभित्रका जति पनि अहिले रहेका मन्त्रालय छन् जहाँ अहिले काम गर्न असहज भएको छ, गृह मन्त्रालय नै काम गर्ने अवस्था छैन, त्यो अर्थ मन्त्रालयमा गएर काम गरिरहेको छ, शिक्षा मन्त्रालय भर्खर अलिकति बनाएर छ र अरूमा सबैतिर पुनर्निर्माण चाहिँ मेरो विचारमा अबको 2 महिनापछि काम प्रारम्भ हुन्छ र यही बचेको बजेटबाट हामी त्यहीँ परिचालन गर्ने हो। र हामीले के पनि भनेका छौँ भने यो
मन्त्री खनालले टुक्रे आयोजनाहरूको बजेट कटौती गरी हुलाकी, मध्यपहाडी लोकमार्ग, बीपी राजमार्ग लगायतका रणनीतिक आयोजनाहरूलाई प्राथमिकतामा राखेर बजेट छुट्याइएको उल्लेख गर्नुभयो। जेनजी आन्दोलनको माग अनुसार बजेटको सही परिचालनका लागि सार्वजनिक खर्च व्यवस्थापन, खर्च कटौतीका आधार एवं मापदण्डलाई प्रभावकारी बनाइएको उहाँले बताउनुभयो। मन्त्री खनालले आयकर घटे पनि समग्र राजस्व बढेको बताउनुभयो।
लाभ प्राप्त गर्ने गरी हुनुपर्छ भनेर अहिले सञ्चालनमा रहेका जति पनि बहुवर्षीय आयोजनामा दायित्व सिर्जना भएको छ दायित्व भुक्तानी गरिदिइहाल्ने। रणनीतिक महत्त्वका ठुला आयोजनामा हुलाकी राजमार्गमा चाहिँ पेमेन्ट नगर्ने अनि सानो टुक्रे आयोजना डडेलधुरामा 20वटा लाग्ने अरे, त्यो चाहिँ भएन भनेर डडेलधुराका 20वटा, दमकका 30-35वटा कतिवटा हुन् झापाका, त्यस्ताको बजेट चाहिँ हामीले हुलाकीमा मध्यपहाडी लोकमार्गमा यो धुलीखेल जाने बाटो चाहिँ 3 महिनाभित्रै पिच हुनुपर्छ भने यहाँ तीव्र गतिमा काम गर्न लागिरहेको छ। राजमार्गमा जहाँ जहाँ ठेक्का लागेर पेमेन्ट हुन सकेका छन्, पुरानो पेमेन्ट चाहिँ पुरै दिने।
अर्थमन्त्री खनालले जेनजी आन्दोलनपछि सेप्टेम्बरमा पर्यटक आगमनको संख्या घटे पनि त्यसपछि भने पर्यटक आगमनको संख्या निकै बढेको बताउनुभयो। उहाँले जेनजी आन्दोलनपछि निजी क्षेत्रमा भएको क्षतिपछि व्यावसायिक वातावरण बनाउन सरकारले अधिकतम पहल गरेको जानकारी दिनुभयो। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठक पार्टीको 15औं महाधिवेशन नियमित गर्ने वा विशेष महाधिवेशन गर्ने भन्नेमा केन्द्रित भएको छ। मंगलबार पार्टी कार्यालय सानेपामा बसेको बैठकमा पेचिलो बन्दै गएको 15औं महाधिवेशनको कार्यतालिकाको सन्दर्भमा सदस्यहरूको फरक फरक धारणा आएको हो। महाधिवेशनका विषयमा एकमत हुन नसक्दा केन्द्रीय कार्य समिति बैठक लम्बिएको छ। मंगलबार बसेको बैठकपछि काङ्ग्रेस नेता राजेन्द्र कुमार केसीले महाधिवेशनका साथै पछिल्लो राजनीतिक घटनाका क्रममा विषयमा सदस्यहरूले धारणा राखेको बताउनुभयो। मङ्सिरमा अवधि सकिने भएकाले त्यसअघि नै नियमित रूपमा महाधिवेशन गर्नुपर्ने अधिकांशको धारणा रहेको उहाँले बताउनुभयो। उहाँले चुनावमा पार्टीले भाग लिने निर्णय गरेको अवस्थामा त्यसअघि नै नेतृत्व चयन गर्नुपर्ने आफ्नो मत रहेको धारणा राख्नुभयो।
व्यापक रूपले अहिले बदलिँदो परिस्थिति र भाद्र 23 र 24 को आन्दोलन पछि नेपाली कङ्ग्रेस एउटा फरक ढङ्गले अगाडि बढ्नुपर्छ, नयाँ नेतृत्व, नयाँ जोस जाँगर नीति कार्यक्रम अगाडि जानुपर्छ भन्ने सन्दर्भमा कसरी जाने, के कसरी जाने, चुनाव पनि घोषणा भइसकेको अवस्थामा व्यापक यही विषयमा केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखिरहनु भएको छ। होइन, विशेष महाधिवेशन चाहिँ अब त्यही मैले भने नीति तथा कार्यक्रम नयाँ बनाउनुपर्छ, नयाँ किसिमको जोस जाँगर जानुपर्छ का साथ अगाडि बढ्नुपर्छ। जहाँसम्म अब यो हाम्रो मङ्सिरमा समय सकिँदैछ यो अवधि, त्योभन्दा पहिला नियमित गर्न सक्यो भने नियमित गर्ने, अब त्यो नियमित गर्न नसक्ने अवस्था भयो भने चाहिँ चुनाव अगाडि नै चाहिँ अधिवेशन गरेर नयाँ नेतृत्वको साथ अगाडि जानुपर्छ भन्ने नै कुरा हो। अहिले चाहिँ नियम होइन, चुनावमा भाग लिने भन्ने हाम्रो निर्णय छ। चुनावमा एकदमै भाग लिने, चुनावमा भाग लिनका लागि पनि हामीले नयाँ नेतृत्वको साथ अगाडि जाने।
असोज 28 गतेदेखि सुरु भएको बैठकमा पार्टीको 15औं महाधिवेशन सम्बन्धी विषयमा निरन्तर छलफल भइरहेको छ। मंगलबार सहमहामन्त्री द्वय बद्रीप्रसाद पाण्डे र जीवन परियार, केन्द्रीय सदस्यहरू ज्ञानेन्द्र बहादुर कार्की, डाक्टर मिनेन्द्र रिजाल, दीपक गिरी, अम्बिका बस्नेत, मिनबहादुर विश्वकर्मा, सीता गुरुङ, रामजनम चौधरी, राजीव विक्रम शाह, प्रकाश रसाइली स्नेही, भीम पराजुली र गोमा कुमारी भट्टराईले आआफ्नो धारणा राख्नु भएको थियो।
सरकारले आगामी फागुन 21 गतेका लागि तय गरेको निर्वाचन निष्पक्ष र पारदर्शी रूपमा सम्पन्न गर्ने प्रतिबद्धता जनाएको छ। त्यसका लागि सरकारले विभिन्न राजनीतिक दल र सरकारवाला निकायसँग निरन्तर संवाद गरिरहेको छ। तर नेकपा एमाले भने संसद पुनर्स्थापनाको मागसहित चुनाव विरोधी अभियानमा उत्रिएको छ। सरकारले चुनावको तयारी तीव्र बनाएको बेला एमाले देशभर आन्दोलनको तयारी अघि बढाएको छ। यसले निर्वाचन प्रक्रिया प्रभावित हुने जोखिम बढाएको छ। अमृत ढकालको रिपोर्ट।
आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा निर्वाचनलाई निष्पक्ष र पारदर्शी रूपमा सम्पन्न गराउने प्रतिबद्धता सहित सरकार अघि बढेको छ। सरकारले सबै राजनैतिक दल र सरकारवाला निकायहरूलाई विश्वासमा लिन निरन्तर संवाद र छलफल गरिरहेको छ। सरकारले यसका लागि सुरक्षा संयन्त्र, निर्वाचन आयोग लगायत सम्पूर्ण संयन्त्रलाई सक्रिय बनाएको छ।
हामी आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको तयारीमा जुटेका छौँ। निर्वाचन मार्फत दिगो लोकतान्त्रिक प्रक्रियामा मुलुक अगाडि बढाउने र यही नै गरी खान सकिन्छ भन्ने आशा जगाउँदै त्यसका लागि उपयुक्त वातावरण बनाउन प्रयासरत छौँ।
सरकारले देशलाई स्थायित्वतर्फ लैजाने, जनताको जनादेश मार्फत नयाँ राजनीतिक दिशा तय गराउने र लोकतान्त्रिक प्रक्रियालाई बलियो बनाउन समयमा निर्वाचन गर्नुपर्ने दाबी दोहोऱ्याएको छ। तर नेकपा एमाले भने निर्वाचनको विरुद्धमा उभिँदै देशभर आन्दोलनको घोषणा गरेको छ। एमाले सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारलाई असंवैधानिक ठहर गर्दै त्यसले संविधानले कल्पना नगरेको संसद विघटन गरेको आरोप लगाएको छ। एमाले संसद पुनर्स्थापना नभएसम्म निर्वाचन गर्नु संविधान र जनादेश दुवैको उल्लङ्घन हुने ठहर गरेको छ। संसद पुनर्स्थापना नभए मुलुक थप राजनैतिक जटिलता र संवैधानिक सङ्कटमा फस्ने चेतावनी एमाले दिएको छ। एमाले सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको माग गर्दै मुद्दा लड्नेहरूलाई नैतिक समर्थन गरेको छ। साथै एमाले विघटित प्रतिनिधि सभाका सांसदहरूको हस्ताक्षर सङ्कलन गरी प्रतिनिधि सभा पुनर्स्थापनाका लागि थप राजनैतिक दबाव सिर्जना गर्ने रणनीति बनाएको छ। फागुनमा कुनै पनि हालतमा निर्वाचन हुन नसक्ने दावी गरेको एमाले नेपाली काङ्ग्रेस सहित अन्य राजनैतिक दलहरूलाई पनि सडकमा आउन आह्वान गरेको छ।
नेपाली कंग्रेसले पनि यही बाटोमा आफूलाई अगाडि बढाउनेछ, नेकपा एमाले यही बाटोमा अगाडि बढ्नेछ, अरू पार्टीहरू पनि यही बाटोमा अगाडि बढ्नेछ। अर्को बाटो छैन देशलाई लोकतान्त्रिक पक्ष बाटोमा प्रणालीमा फर्काउने। त्यसो गरेनौँ, असंवैधानिक र अलोकतान्त्रिक कदमहरू, क्रियाकलापहरू त्यसलाई हामीले स्वीकारेर मान्यता दिएर अगाडि बढ्न खोज्यौँ भने देश बर्बादीमा फस्नेछ। हामीले समयमा दृढतापूर्वक उपयुक्त कदम चाल्न सकेनौँ भने पछि ढिला भएछ भनेर पछुतो मान्नु मात्रै हुनेछ। कतिपय मानिसहरू भन्छन् फागुन 21 गते चुनाव भएन भने त्यसपछि संसद पुनर्स्थापनाको माग गरौँला। संसद विघटन असंवैधानिक छ, गलत छ, गैर कानुनी छ, अलोकतान्त्रिक छ, यो देश हितका विरुद्धमा छ, हामीलाई थाहा छैन र पर्खिनु पर्यो फागुन 1 गते। फागुन 1 गते पर्खिनु परेको छैन, हामी अगाडि बढ्ने बेला भएको छ। नेपाली जनता आन्दोलनको आँधी तुफान सिर्जना गरेर अगाडि।
एमाले स्थानीय तहदेखि केन्द्रसम्म व्यापक जनप्रदर्शन र आन्दोलनका कार्यक्रम अघि सारेको छ। आन्दोलनलाई प्रभावकारी बनाउन एमाले सबै जनवर्गीय संगठनहरूलाई पूर्ण रूपमा परिचालन गर्ने तयारी गरेको छ। विशेष गरी युवा संघ नेपाल र एनआरएसबीयूलाई अग्रपंक्तिमा उतार्ने एमालेको योजना छ। संगठनात्मक रूपमा अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलले आन्दोलनको नेतृत्व गर्नेछन्। जनपरिचालनको जिम्मेवारी महेश बस्नेत र रामकुमारी झाँक्रीलाई दिने तयारी गरिएको छ। जेनजी आन्दोलनपछि केपी ओलीको खटनपटनमा मुख्य भूमिका खेलेका महेश बस्नेतले विगतका आन्दोलनहरूमा पनि प्रभावकारी भूमिका खेलेका थिए। युवा संघका पूर्व अध्यक्ष समेत रहेका महेश बस्नेत जनपरिचालन, सडक आन्दोलन र भिडमा बोल्न सक्ने नेताका रूपमा परिचित छन्। त्यसैले उनलाई काठमाडौँ उपत्यका सहित महत्त्वपूर्ण ठाउँको जिम्मेवारी दिने एमालेको तयारी छ।
हाम्रो पार्टीले हिजो देशव्यापी जनप्रदर्शन गर्ने निर्णय गरेको छ। उपत्यकाभित्र हामी 6 गते विशाल प्रदर्शन गर्दैछौँ। हामी यहाँ सल्लाह गर्दैछौँ, सम्भवतः आज हामीलाई प्राप्त भएको जिम्मा 5 गते बानेश्वरबाट माइतीघर मण्डलासम्म बीसौँ हजार युवाहरूलाई सडकमा लाल झन्डा फहराएर हामी युथ भोलिन्टियर फोर्सको घोषणा गर्नेछौँ र केन्द्रीय कमान्डको घोषणा गर्नेछौँ। विधानको घोषणा गर्नेछौँ।
सोमबार मात्रै नेकपा एमाले प्रवेश गरेकी रामकुमारी झाँक्रीलाई पनि यो आन्दोलनमा विशेष भूमिका दिने केपी ओलीको योजना छ। अनेरास्ववियुकी पूर्व अध्यक्ष समेत रहेकी रामकुमारी झाँक्री चर्को अभिव्यक्तिका कारण बारम्बार चर्चामा आउने पात्र हुन्। रामकुमारी झाँक्रीसँग सडकको अग्रभागमा खटिने, मञ्चमा चर्को भाषण गर्ने र विपक्षीलाई खरो गाली गर्ने क्षमता छ। त्यसैले जेन्जी आन्दोलनपछि रक्षात्मक बनेका केपी ओलीले आफ्नो बचाउमा रामकुमारी झाँक्रीलाई उतार्ने तयारी गरेका छन्।
र आज म यो किन नेकपा एमालेको अगाडि ठुलो अवसर भन्छु भने जसका व्यावसायिक प्रतिष्ठानहरू जले, निजी घरहरू जले, भित्रै जलाइए, सार्वजनिक सम्पत्ति जले देखिरहेका छन्, ती जलिरहेका छन्, ती हर मान्छेले आज नेकपा एमाले खोजिरहेको छ, सजिरहेको र त्यसको पक्षमा आफ्नो जनमत दिइरहेको।
सरकारले निर्वाचनलाई पारदर्शी र सुरक्षित बनाउने प्रयास गरे पनि एमालेको राजनैतिक दबावले चुनावी वातावरणलाई बिथोल्ने सङ्केत देखिएको छ। एकातिर निर्वाचनको तयारीमा सरकारले सबै संयन्त्रलाई खटाइरहेको छ भने अर्कातिर एमाले सडकमा निस्केर अराजनैतिक हरकत देखाउन सुरु गरेको छ। यस्तो परिस्थितिमा चुनाव प्रभावित हुने र देश फेरि राजनैतिक तनावमा फस्ने जोखिम बढेको छ।
मातृभूमि जागरण अभियानका भीम रावल नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने भएका छन्। 10 महिना अघि एमालेबाट निष्कासित भएका रावलले मातृभूमि जागरण अभियान सञ्चालन गर्दै आएका थिए। नेता रावल र नेकपा बीच आइतबार पार्टी प्रवेशका लागि सहमति जुटेको छ। साथै अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा पनि नेकपामा प्रवेश गर्ने भएको छ। यशोदा भण्डारीको रिपोर्ट।
मातृभूमि जागरण अभियानका भीम रावल नेपाल कम्युनिस्ट पार्टीमा समाहित हुने भएका छन्। 2081 पुसमा एमालेबाट निष्कासित भएका रावलले त्यसयता मातृभूमि जागरण अभियान सञ्चालन गर्दै आएका थिए। यद्यपि उनको अभियानले खासै सार्थकता पाएन। आइतबार नेता रावल र नेकपा बीच पार्टी प्रवेशका विषयमा छलफल भएको थियो। नेकपासँगको छलफलमा रावल पुष्पकमल दाहाल र माधव नेपालसँग सहकार्य गर्नेबारे सहमति जुटेको नेताहरूले बताएका छन्। नेकपाले बुधबार दिउँसो पार्टी समायोजन कार्यक्रम राखेको छ। पार्टीका संयोजक दाहाल, सहसंयोजक नेपाल सहितको उपस्थितिमा रावललाई भित्र्याउने कार्यक्रम तय भएको नेताहरूले जनाएका छन्। पार्टीमा रावलले छैठौं वरीयता पाउने गरी सहमति भएको नेकपाका नेताले बताएका छन्। पुष्पकमल दाहाल, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ पछिको छैठौं वरीयतामा राहुल रहनेछन्। पहिले नै एकीकृत समाजवादीमा फर्किएको भए वामदेव पछिको वरीयतामा उनको हुने थियो। एमालेबाट फुटेर एकीकृत समाजवादी बन्दा पनि रावलले साथ दिएनन्। एमालेको दशौं महाधिवेशनमा रावलले अध्यक्ष केपी ओलीसँग प्रतिस्पर्धा गरेका थिए। अहिले दाहाल नेपाल सहित 10 दल बीचको एकतामा रावल पनि समाहित भएका छन्। नेकपाबारे टिप्पणी गर्दै एमाले अध्यक्ष ओलीले नेकपालाई ज्येष्ठ नागरिक आश्रमको संज्ञा दिएका छन्। हुन पनि नेकपामा 70 वर्षका दाहाल, 72 वर्षीय नेपाल, 75 वर्षीय झलनाथ खनाल, 77 वर्षीय वामदेव गौतमहरू रजगज गरेका छन्। त्यति मात्र होइन, रावलको नेकपा प्रवेशलाई लिएर व्यङ्ग्य गर्दै कोही कोही छैटौं नम्बर पाएपछि कुदिहाल्ने भन्दै 6 नम्बर भनेर टिप्पणी समेत गरेका छन्।
ज्येष्ठ नागरिक आश्रम खोलेर कोही बस्दै हुनुहुन्छ। ज्येष्ठ नागरिक आश्रम अब एक दुईजना समेट्न बाँकी छ। एक दुईजना कोही कोही बागलुङबाट, कोही कोही प्युठानबाट, एक दुईजना कता कताबाट समेट्नुभयो भने कोर्स पुरा हुन्छ उहाँहरू। गाउँखाने कथामा के भन्छ? काम गर्न नसक्ने, हात पाउ बसेका, बुढा खाडा भएका, केही पनि गर्न नसक्ने तैँले लैजा। वरीयता क्रम दोस्रो पनि तैँले लैजा, तेस्रो पनि तैँले लैजा, चौथो पनि तैँले लैजा, छैटौँ पनि तैँले लैजा। युवा युवा यस्ता यस्ता हामीलाई दे। गाउँखाने कथा यस्तै भन्छ। यो यस्तै भइरहेको छ। काम गर्ने जति एमालेतिर, मैले उमेरको कुरा गरे होइन, उमेरले मात्रै हुँदो रहेछ। कोही कोही छैटौँ नम्बर पाएपछि कुदिहाल्दो रहेछन्, 6 नम्बर।
यता अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा पनि नेकपामा प्रवेश गर्ने भएको छ। जसपा अध्यक्ष अशोक राईले केन्द्रीय बैठकबाट एकताका लागि केन्द्रीय कार्यकारिणी परिषदलाई जिम्मेवारी प्रदान गरिसकेका छन्। जसपा नेताहरूका अनुसार दुवै पक्षबीच सैद्धान्तिक विषयमा सहमति जुटेपछि नेता व्यवस्थापन लगायत प्राविधिक विषयको टुङ्गो लगाइने र केही दिनभित्र एकताको घोषणा गरिने बताएका छन्। विगतको नेकपा एकताको नजिरलाई हेर्दा माओवादी र एकीकृत समाजवादी सहितको ससाना टुक्रे दलहरू मिलेर गठन भएको नेकपा कति दिगो हुन्छ भन्नेमा आशंका कायमै छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि त्रिभुवन विश्वविद्यालयको जग्गा फिर्ता प्रक्रियाबारे प्रधानमन्त्री कार्कीद्वारा सोधपुछ। जग्गा अपचलन गर्नेलाई तत्काल कानुनी कटघरामा ल्याउन निर्देशन। नवलपरासीको कावासोती हाट बजारमा बिक्रीका लागि राखिएको काउलीमा अत्याधिक मात्रामा विषादी भेटियो। 151 किलो काउली नष्ट गरियो। र ए डिभिजन लिगबारे अखिल नेपाल फुटबल संघ एन्फा र ए डिभिजन क्लबहरूबीच सहमति। आगामी 120 दिनभित्र लिग प्रतियोगिता आयोजना गर्ने प्रतिबद्धता। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री सुशीला कार्कीले त्रिभुवन विश्वविद्यालयको जग्गा फिर्ता ल्याउने प्रक्रियामा भएको प्रगतिबारे जानकारी माग गर्नुभएको छ। मंगलबार सिंहदरबारमा त्रिवीका उपकुलपति प्राध्यापक दीपक अर्याल, रेक्टर प्राध्यापक खड्ग केसी, रजिस्ट्रार प्राध्यापक केदार प्रसाद रिजाल लगायतसँग छलफल गर्दै विश्वविद्यालयको जग्गा फिर्ता ल्याउने प्रक्रियामा भएको प्रगतिबारे जानकारी माग गर्नुभएको हो। जग्गा खोजबिन समितिको प्रतिवेदन कार्यान्वयनमा भएका कामका बारेमा पनि प्रधानमन्त्री कार्कीले चासो व्यक्त गर्नुभएको थियो। छलफलका क्रममा त्रिवीका पदाधिकारीले विश्वविद्यालयको जग्गा ओगटेर बसेकाहरूलाई हटाउन र अपचलन भएर गएको जग्गाको लगत कायम गर्न सरकारको सहयोगको अपेक्षा रहेको धारणा राखेका थिए। त्यस्तै छलफलमा सहभागी गृहमन्त्री ओमप्रकाश अर्यालले लगत कायम गर्ने प्रक्रियामा विश्वविद्यालय आफै अग्रसर हुनुपर्ने र किर्ते गरी जग्गा हडपिएको बारे अलग अलग मुद्दाका रूपमा सीआईबी लगायत निकायमा जाहेरी दिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री कार्कीले असम्बन्धित सङ्घ संस्था र व्यक्तिहरूले त्रिवीको जग्गा ओगट्ने, बल भएकै आधारमा मिचेर खाने र बेचबिखन समेत गर्ने प्रवृत्ति तत्काल रोक्न निर्देशन दिनुभयो। यसमा दोषी देखिएकालाई तत्काल कारबाहीको दायरामा ल्याउन पनि निर्देशन दिनुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। सरकारले एमसीए नेपालले निर्माण गर्ने 400 केभी विद्युत प्रसारण लाइनका लागि विभिन्न जिल्लामा पर्ने प्रसारण लाइनको दायाँ बायाँका जग्गामा संरचना निर्माण गर्न र रुख रोप्न निषेध गरेको छ। मंगलबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलले एमसीए नेपालले निर्माण गर्ने 400 केभी विद्युत प्रसारण लाइनका लागि नवलपरासी, पाल्पा, तनहुँ, चितवन, धादिङ, सिन्धुपाल्चोक, काठमाडौँ, नुवाकोट र मकवानपुर जिल्लामा पर्ने विद्युत प्रसारण लाइनको मध्यरेखाबाट 23-23 मिटर दायाँ र बायाँमा पर्ने करिब 1381 हेक्टर क्षेत्रफलका जग्गामा कुनै प्रकारको संरचना निर्माण गर्न तथा रुख रोप्न नपाउने गरी निषेध गर्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकले ऊर्जा मन्त्रालय र मन्त्रालय अन्तर्गतका निकायको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गरेको छ भने नेपाली सेनाका दुईजना प्रमुख सेनानीलाई महासेनानी दर्जामा बढुवा गर्ने निर्णय गरेको छ। त्यसैगरी बैठकले स्वास्थ्य सेवा विभागको महानिर्देशक पदमा कार्यरत अतिरिक्त स्वास्थ्य सचिव डाक्टर टङ्क प्रसाद बारकोटीले दिनुभएको राजीनामा स्वीकृत गरेको प्रवक्ता खरेलले बताउनुभयो।
सुस्ता पूर्व पाल्पा, तनहु, चितवन, धादिङ, सिन्धुपाल्चोक, काठमाडौँ, नुवाकोट र मकवानपुर जिल्लामा पर्ने विद्युत प्रसारण लाइनको मध्य रेखाबाट 23 मिटर दायाँ र 23 मिटर बायाँमा पर्ने करिब 1381 हेक्टर क्षेत्रफल जग्गामा कुनै प्रकारको संरचना निर्माण गर्न तथा रुख रोप्न नपाउने गरी निषेध गर्ने निर्णय गरेको छ। 2. ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय र अन्तर्गतका निकायको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय भएको छ।
प्रवक्ता खरेलले कानून विधि अनुसार प्रभावकारी रूपमा काम गर्न सक्ने योग्यहरूबाट प्रहरी महानिरीक्षक चयन गरिएको बताउनुभयो। दानबहादुर कार्की प्रहरी संगठनको सर्वोच्च अधिकारी बनेका छन्। सोमबार बसेको मन्त्रीपरिषद बैठकबाट उनलाई नेपाल प्रहरीको 33औं महानिरीक्षकमा नियुक्त गर्ने निर्णय गरेको हो। इमान्दार, दृढ र कडा कमान्डरका रूपमा चिनिने कार्कीले लुम्बिनी प्रदेश प्रहरी प्रमुख र उपत्यका प्रहरी कार्यालयमा समेत नेतृत्व गरिसकेका छन्।
सङ्गीत प्रेमी र जिम्मेवार अधिकृतका रूपमा परिचित उनी अब सङ्गठनलाई अनुशासित, पारदर्शी र विश्वसनीय बनाउन भूमिका खेल्ने अपेक्षा राखिएको छ। अमृत ढकालको रिपोर्ट।
नेपाल प्रहरीले नयाँ महानिरीक्षक पाएको छ। गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 7 मा जन्मिएका दान बहादुर कार्की सोमबार बसेको मन्त्री परिषदको बैठकबाट 33औं प्रहरी महानिरीक्षकमा नियुक्त भएका हुन्। उनले आगामी कार्तिक 27 गतेदेखि प्रहरी संगठनको नेतृत्व सम्हाल्नेछन्। लुम्बिनी प्रदेशको प्रहरी प्रमुख र काठमाडौँ उपत्यका प्रहरी कार्यालयको प्रमुख भएर काम गरिसकेका कार्की इमान्दार, दृढ र कडा कमान्डरको रूपमा परिचित छन्। उनी सानै छँदा नजिकका केही आफन्त र काकाले गाउँमा पढेर केही हुँदैन, सहर गएर पढ्नुपर्छ भनेर सुझाव दिएका थिए। तर परिवार भने उनलाई गाउँमै पढाउन चाहेका थिए। सानै उमेरदेखि विद्रोही स्वभावका उनी घरले अनुमति नदिएपछि एउटा च्यातिएको झोला लिएर भोटे दमाईकोमा गएर छाताको कपडा दिँदै च्यातिएको झोला टालिदिन भनेका थिए। त्यही भोटे दमाईले सिलाइदिएको झोला बोकेर उनी काठमाडौँ छिरे। त्यसै झोलाबाट सुरु भएको यात्राले उनलाई प्रहरीको नेतृत्वसम्म पुर्याएको छ। ललितपुरमा माध्यमिक तह पास गरेका उनले उच्च शिक्षासँगै कानुन, शिक्षाशास्त्र र राजनीतिशास्त्रमा स्नातक तथा राजनीतिशास्त्रमा स्नातकोत्तर गरेका छन्। काठमाडौँबाट स्नातक पास गरेका उनको अङ्ग्रेजी राम्रो थियो। अङ्ग्रेजी राम्रो भएकाले चिने जानेकाले परराष्ट्रमा परीक्षा दिन उनलाई सुझाव दिएका थिए। कार्कीले पनि परराष्ट्रकै तयारी गरेका थिए। यही बीचमा प्रहरी निरीक्षक अर्थात् इन्सपेक्टरको पनि आवेदन खुल्यो। चासो र तयारी परराष्ट्रमा भए पनि उनमा जसरी पनि जागिर खानुपर्छ भन्ने सोच थियो। त्यसैले उनले इन्सपेक्टरमा आवेदन भरे। परराष्ट्रको तयारी गरेका कार्कीले इन्सपेक्टरमा नाम निकाले। कार्कीले 2054 साल चैत 18 गते प्रहरी निरीक्षकको रूपमा सेवामा प्रवेश गरेका थिए। त्यसयता उनले जिल्ला प्रहरी कार्यालय रुकुम, झापा, तनहुँ, कास्की, कपिलवस्तु र काठमाडौँ लगायतका जिल्लामा नेतृत्व सम्हालिसकेका छन्। युद्धकालमा रुकुम जस्तो जोखिमपूर्ण जिल्लामा मातहतका सबै प्रहरीलाई सुरक्षित राख्न सफल भएका उनी सधैँ जिम्मेवारी अधिकृतका रूपमा चिनिएका छन्। एसएसपीका रूपमा काठमाडौँमा रहँदा उनले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानको कमान्ड सम्हालेका थिए, जसले उनलाई राष्ट्रिय स्तरमा चर्चामा ल्याएको थियो। उनले संयुक्त राष्ट्रसङ्घको मिसन अन्तर्गत पूर्वी टिमोर र हाइटीमा समेत सेवा गरेका छन्। उनलाई संयुक्त राष्ट्रसङ्घ, नेपाल सरकार र प्रदेश सरकारबाट 14 पटकसम्म पुरस्कार र पदक प्राप्त भएको छ। तीमध्ये 2060 सालमा पूर्वी टिमोर मिसनको संयुक्त राष्ट्रसङ्घ पदक, 2075 सालमा नेपाल सरकारबाट प्रबल जनसेवाश्री र 2076 सालमा गण्डकी प्रदेश सरकारको नगद पुरस्कार उनका प्रमुख पुरस्कार हुन्। कार्कीको कडा कमान्ड र अनुशासनप्रति प्रतिबद्धता प्रहरी संगठनभित्र उदाहरणीय मानिन्छ। मातहतका प्रहरी कर्मचारीहरू उनलाई कठोर तर न्यायपूर्ण कमान्डरका रूपमा लिन्छन्। लुम्बिनी प्रदेश प्रहरी प्रमुख र केन्द्रीय प्रहरी प्रवक्ता भएर काम गर्दा उनले संगठनको विश्वसनीयता र कार्यक्षमता दुवै उच्च राखेका थिए। उनको जीवनमा सङ्गीत पनि महत्त्वपूर्ण पक्ष बनेको छ। प्रहरी सेवासँगै उनी गीतकारका रूपमा पनि सक्रिय छन्। उनले लेखेको हर गाउँ हर नगरी फूलको वासना सरी नागरिकलाई मानिस सर्वोपरि भन्ने गीत आजभोलि प्रहरीका औपचारिक कार्यक्रममा गुन्जिन्छन्। कार्कीका गीतहरूमा देशप्रेम, जिम्मेवारी र बलिदानको भाव प्रष्ट झल्किन्छ। गत भदौ महिनामा भएको जेन्जी आन्दोलनका क्रममा उनले काठमाडौँ उपत्यकाको कमान्ड सम्हालेका थिए। त्यस बेला देशभरका प्रहरी कार्यालय र प्रहरीहरू आक्रमणमा परेका थिए। सो समयमा उनले आमा म फर्केर आएँ, खरानीबाट उठेर आएँ भन्ने गीत लेखेका थिए, जसले प्रहरीको आत्मबल बढाउन मद्दत गरेको थियो। अब कार्कीले झण्डै 2 वर्ष 5 महिना अर्थात् 2084 साल चैत 17 गतेसम्म प्रहरी संगठनको नेतृत्व गर्नेछन्। यो अवधिमा प्रतिनिधि सभा, स्थानीय तह र प्रदेशसभा निर्वाचन सम्पन्न गराउने जिम्मेवारी उनको काँधमा थपिएको छ। जेन्जी आन्दोलन पश्चात गुमेको प्रहरीको मनोबल पुनर्स्थापना गर्नु, संगठनलाई अनुशासित र व्यावसायिक बनाउनु र जनविश्वास पुनर्स्थापित गर्नु उनको मुख्य चुनौती छ। कार्कीको नियुक्तिलाई प्रहरी संगठनभित्र वरीयता अनुसारको न्यायपूर्ण निर्णयका रूपमा लिएको छ। एसएसपीदेखि एआइजीसम्म सबै बढुवामा पहिलो वरीयतामा रहेका उनले अख्तियार, लागु औषध नियन्त्रण, ट्राफिक र मानव स्रोत विकास जस्ता महत्त्वपूर्ण इकाइमा पनि नेतृत्व गरेका छन्। आर्थिक वा प्रशासनिक विवादमा कहिल्यै नपरेका उनी संगठनभित्र इमान्दार कमान्डरको प्रतीक मानिन्छन्। दानबहादुर कार्कीको नेतृत्वमा अब नेपाल प्रहरीले अनुशासन, पारदर्शिता र पेसागत निष्ठाको नयाँ अध्याय सुरु गर्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत ढकाल, काठमाडौँ।
नवलपुरको कावासोती 2 स्थित कावासोती हाट बजारमा बिक्रीका लागि राखिएको काउलीमा विषादी अत्याधिक भेटिएपछि जफत गरेर नष्ट गरिएको छ। कावासोती हाट बजारमा रहजरका किसान बन्जु मियाले बिक्रीका लागि पठाएको काउलीमा 98.85% विषादी भेटिएको हो। हाट बजारमा बिक्रीका लागि ल्याइएको तरकारीहरूको विषादी चेक जाँचको क्रममा उत्पादन गरेर बजारमा पठाएको काउलीमा उपभोक्ताले खानै नमिल्ने गरी विषादी पठाइएपछि जफत गरिएको विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला एकाइ नवलपुरका नायब प्राविधिक सहायक वीरेन्द्र भण्डारीले बताउनुभयो। विषादी भेटिएपछि बजारमा पठाएको 151 किलो काउली बरामद गरी नष्ट गरिएको हो। 35% भन्दा कम विषादी देखिए मात्र उपभोग योग्य हुने वीरेन्द्र भण्डारीले जानकारी दिनुभयो। त्यसैगरी केही दिन अघि रजहरकै अर्का किसान मोहम्मद अन्सुरले बिक्रीका लागि बजार पठाएको काउलीमा पनि विषादी देखिएपछि नष्ट गरिएको थियो। यसअघि बजारमा बोडी र काँक्रोमा पनि विषादी भेटिएपछि नष्ट गरिएको थियो। कावासोतीमा एक वर्ष अघि विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला एकाइ स्थापना गरिएपछि बजारमा आएका तरकारीहरू बिहान 6 बजे सङ्कलन गरी 8 बजेभित्र रिपोर्ट आएपछि विषादी देखिएका तरकारीहरू जफत गरी नष्ट गर्ने गरिएको छ। लामो समयदेखि रोकिएको सवारी चालक अनुमति पत्र अर्थात् ड्राइभिङ लाइसेन्स छपाईको काम अन्ततः सुरु भएको छ। सुरक्षण मुद्रण केन्द्र मार्फत दैनिक करिब 500 कार्ड छाप्ने गरी प्रारम्भिक चरणमा काम थालिएको हो। तत्काल अत्यावश्यक सेवाग्राहीका लागि केही राहत मिल्ने भए पनि राजस्व तिरेर वर्षौंदेखि लाइसेन्सको प्रतीक्षामा रहेका करिब 30 लाख सेवाग्राहीका लागि अझै लामो प्रतीक्षा गर्नुपर्ने देखिएको छ। यातायात व्यवस्था विभागका अनुसार केन्द्रले आगामी 3 महिनाभित्र 13 लाख लाइसेन्स छाप्ने लक्ष्य राखेको छ भने उक्त लक्ष्य पूरा गर्न दैनिक उत्पादन क्षमता उल्लेख्य रूपमा बढाउनु पर्ने चुनौती रहेको विभागले जनाएको छ। गोरख रावतको रिपोर्ट।
लामो समयदेखि रोकिएको सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्स छपाईको काम अन्तत सरकारले सुरक्षण मुद्रण केन्द्र मार्फत सुरु गरेको छ। तत्कालका लागि अत्यावश्यक काम परेकाहरूले केही राहत पाए पनि राजस्व तिरेर वर्षौंदेखि लाइसेन्सको प्रतीक्षामा रहेका लाखौं सेवाग्राहीका लागि भने अझै लामो समय कुर्नुपर्ने देखिएको छ। सुरक्षण मुद्रण केन्द्रले हाल दैनिक करिब 500 कार्ड छाप्ने क्षमतासहित प्रारम्भिक चरणमा काम सुरु गरेको छ।
डाटा सर्भर, कम्प्युटर, ल्यापटप लगायत सम्पूर्ण सूचना प्रविधिसँग सम्बन्धित सम्पूर्णमा क्षति भएको थियो। त्यसपश्चात हामीसँग यो सिस्टमलाई सुचारू गर्नको लागि भन्ने हो भने हामीसँग केही पनि थिएन। हामीले सिंहदरबार स्थित GIDC चाहिँ हामीले सुरुमा केही सामानहरू केही सरकारी अफिसहरूसँग मागेर टेम्पोरेरी रूपमा सञ्चालनमा ल्यायौँ र त्यो सर्भरलाई हामीले यहाँ 10 दिन अगाडि ल्याएर यहाँ सेटअप गरिसक्यौँ र आज लगभग लगभग 38वटा यातायात व्यवस्था कार्यालयमा सेवा सुरु भइसकेको छ। अब 4वटा यातायात व्यवस्था कार्यालयमा सुरु हुन बाँकी छ। त्यो यो सिस्टमको नभएर ती कार्यालयहरूमा पनि 23 र 24 गतेको आन्दोलनबाट पूर्ण रूपमा क्षति भएको हुनाले ती कार्यालयहरूमा सेवा अहिले सञ्चालनमा चारवटामा नभएको अवस्था हो। उहाँहरूले पनि लाग्छ एक दुई दिनभित्रमा सिस्टमलाई अपडेट गर्नुहुनेछ र उहाँ त्यहाँ पनि सिस्टम सञ्चालन हुनेछ।
यसअघि विभागले दैनिक करिब 700 वटा लाइसेन्स छाप्दै आएको थियो, तर गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा विभागमा भएको आगजनीबाट पुराना प्रिन्टर र उपकरण पूर्ण रूपमा क्षति पुगेपछि छपाई रोकिएको थियो। त्यसपछि विभागले सुरक्षण मुद्रण केन्द्रलाई लाइसेन्स छपाईको जिम्मा दिएको हो। गत असारको पहिलो सातादेखि विभाग र केन्द्रबीच सम्झौता भइसके पनि केन्द्रले तत्काल छपाई अघि बढाउन सकेको थिएन। अन्तत गत कार्तिक 12 गते दुवै निकायबीच 12 लाख लाइसेन्स 3 महिनाभित्र छाप्ने औपचारिक सम्झौता भएको हो। सुरुमा दैनिक 500 का दरले छापेर क्रमशः उत्पादन क्षमता बढाउँदै लैजाने योजना केन्द्रले बनाएको छ। नयाँ लाइसेन्समा अब चिपको सट्टा सेक्युरिटी फिचर सहितको QR code प्रयोग हुने विभागले जनाएको छ।
मुद्रण केन्द्रको आफ्नै प्रिन्टर छ, जुन प्रिन्टर चाहिँ QR printer हो। अहिले हामीले जुन यहाँबाट लाइसेन्स दिइरहेको थियो, यो लाइसेन्स चाहिँ हाम्रो चिप बेसमा थियो। चिप बेसको नभएर अब सुरक्षण मुद्रणबाट प्राप्त हुने लाइसेन्स चाहिँ QR बेसमा हुनेछ। त्यस कारणले गर्दा उहाँहरूसँगको मेसिन अनुसार उहाँहरूले हामीसँग सम्झौता गरे अनुसार दिनमा 20-25 हजारसम्म प्रिन्ट गरेर दिन सक्ने उहाँहरूको मेसिनले प्रिन्ट गरेर दिन सक्नेछ भने अब हामीले के गर्छौँ भने मिडलवेयर डेभलप गरिसकेपछि उहाँहरूलाई हामी यति प्रिन्ट गर्ने भनेर हामी 12 लाखको डेटा दिन्छौँ। 12 लाखको डेटा सकेपछि त्यो 12 लाखको डेटाहरूको मेसिनबाट उहाँहरूले 3 महिनाभित्रमा चाहिँ अब उहाँहरूले दिनको कति गर्नुहुन्छ अब त्यो उहाँहरूले डिभाइड गर्नुहोला र 3 महिनाभित्रमा चाहिँ यो 12 लाखै प्रिन्ट गरेर हामीलाई हस्तान्तरण गर्नुहुन्छ र यो हस्तान्तरण भइसकेपछि हामी सम्बन्धित यातायात व्यवस्था कार्यालय अथवा प्रदेश मन्त्रालयमा हामी ती लाइसेन्सहरू पठाउनेछौँ र वितरण चाहिँ त्यही ठाउँबाट।
गत शुक्रबार काभ्रेको पनौती स्थित सुरक्षण मुद्रण केन्द्रबाट औपचारिक रूपमा छपाईको उद्घाटन सूचना प्रविधि तथा सञ्चार मन्त्री जगदीश खरेलले गरेका थिए। यद्यपि डेटा उपलब्ध गराउन ढिलाइ भएपछि नियमित छपाई सुरु हुन नसकेको विभागले बताएको छ। हाल अत्यावश्यक सेवाग्राही, वैदेशिक रोजगारी, शान्ति मिसन वा अध्ययनका लागि विदेश जानुपर्ने व्यक्तिहरूले अर्जेन्ट लाइसेन्स छपाई सम्बन्धी कार्यविधि 2081 अनुसार केही दिनमै लाइसेन्स पाउने व्यवस्था गरिएको छ। यस्तै सरकारले हालै सवारी चालक अनुमति पत्रको म्याद 5 वर्षबाट बढाएर 10 वर्ष पुर्याएको छ। अब सुरक्षण मुद्रण केन्द्रबाट छापिने सबै नयाँ लाइसेन्समा 10 वर्ष म्याद उल्लेख हुने यातायात व्यवस्था विभागले जनाएको छ। तर जसका लाइसेन्स नपाउँदै नवीकरणको म्याद गुज्रिएको छ तिनको लाइसेन्स तत्काल नछापिने तर प्रणालीमा जीवितै रहने विभागको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
जेनजी आन्दोलनका क्रममा यातायात व्यवस्था विभाग जलेर ध्वस्त हुँदा सवारी चालक अनुमति पत्र, लाइसेन्स, सवारी साधन दर्ता लगायतका सम्पूर्ण कागजात जलेर नष्ट भएको थियो। यातायात व्यवस्था विभागको सर्भर मर्मत भएसँगै काठमाडौँ उपत्यकाका 4वटा कार्यालयबाट सेवा सञ्चालनमा आएका छन्। यातायात व्यवस्था कार्यालय राधे राधे र चावाहिल भने कहिलेदेखि सञ्चालनमा आउँछन् भन्ने बारे अझै अनिश्चित छ। सेवा सञ्चालनमा आएका कार्यालयमा पनि डेटा पाउन सकस हुँदा सेवाग्राहीले समस्या झेल्नु परिरहेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, यातायातको कामलाई व्यवस्थित गर्न कसको भूमिका के हुनुपर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
प्रमुख कुरा यातायात व्यवस्था विभागै हो, जुन मन्त्रालय अन्तर्गत नेपाल सरकारको मन्त्रालय अन्तर्गत छ। यो यातायात व्यवस्था विभागले आफ्नो युनिटहरूलाई एक्टिभ गर्नलाई अहिले जे जस्तो क्षति भएको छ र पुरानो प्रणाली जे थियो त्यो धेरै सुस्त भयो र धेरै मान्छेहरूको लाइन सेवाग्राहीहरूले पर्याप्त सुविधा पाएनन्। उनीहरूले त्यसलाई क्याटेगोरी वाइज एउटा टोकन सिस्टमले हुन्छ कि अनलाइन सिस्टमलाई चाहिँ डेभलप गरेर आफ्नो उसमा चाहिँ एउटा गुणस्तर, सेवामा गुणस्तर वृद्धिका लागि दक्ष प्राविधिक अथवा उसको कर्मचारीहरूलाई खटाएर सेवालाई चाहिँ चुस्तता ल्याउन सकिन्छ। त्यो यातायात व्यवस्था विभागकै प्रमुख काम हो र उसले आफ्ना इकाइहरू जुन युनिटहरू विभिन्न ठाउँमा छन् ती युनिटहरूलाई पनि त्यही रूपले एक्टिभ गराउनु आवश्यक देख्दछु मैले।
यो जेनजी यो विद्रोह पछाडि रिफर्मको कुराहरू आइरहेछ। मलाई लाग्छ पुराना संरचनाहरू भत्काउने र केही गर्ने भन्ने एउटा जुन एउटा युवाहरूले जुन हिसाबले आन्दोलन गरेका थिए त्यो आन्दोलनभन्दा फरक हिसाबले सरकार बढिरहेको जस्तो लाग्छ। मलाई लाग्छ सरकार र सरकारी कर्मचारी, स्थायी सरकार भन्ने कर्मचारी र कर्मचारीले यो आन्दोलन पछाडि पनि जुन हिसाबको रवैया, जुन हिसाबको जिम्मेवारीपन थियो त्यो चाहिँ अझ परिवर्तन हुन जरुरी थियो, त्यो भइरहेको थिएन। त्यो हिसाबले चाहिँ पनि अहिलेको यो सिस्टमहरू अझ सुधार हुने कुरामा चाहिँ नभए हो जस्तो लाग्छ। र अर्को कुरा जनता पनि अलिकति अनुशासित हुनु पनि जरुरी छ। अपेक्षा धेरै गर्ने, आफू जिम्मेवार नहुने कुराले पनि यो एक अर्कामा चाहिँ अलिक समस्या अलिक बढिरहेको जस्तो मलाई लाग्छ।
यातायातलाई सिस्टमेटिक हिसाबले चलाउनलाई त अब त्यही हो, सिस्टमकै खाँचो छ क्या। सिस्टम अब राज्यले नै सिस्टम राम्रो बनाउनु पर्यो होइन, जथाभावी चल्न दिनु भएन, रुल एन्ड रेगुलरमा हुनु पर्यो सबै कुरा। जहाँसुकै अब यहाँ त यो जहाँ बसेर म इन्टरभ्यू लिएको छु, दिइरहेको छु, त्यो ठाउँमा त अलि सिस्टमेटिकै छ। योभन्दा अलिकति रिमोट एरियातिर हेर्ने हो भने जहाँसुकै बस स्ट्यान्ड होइन, अब यस्तो तरिकाले चाहिँ अलिक भद्रगोल पारा हुन्छ।
सानो सानो जुन कुरा चाहिँ हामीले गर्न सक्छ त्यो गर्दाखेरि कसले घाटै हुँदैन। त्यस्तो ठाउँमा त हामीले सुधार गर्दैनौँ भने सुधार चाहिँ के को हुन्छ होला? तपाईँको चाहिँ एउटा कुरा भनौँ न, मान्छे लाइसेन्स लिन जान्छ, लाइसेन्स लिन जाँदाखेरि जुन ट्रायल दिने मोटरसाइकल हुन्छ नि, त्यो अर्को केटाले चाहिँ ट्रायल दिँदाखेरि सानो मोटरसाइकल पनि त्यो त फेल भइहाल्छ, ऊ त अर्कै छ, उसलाई अर्कै मोटरसाइकल चाहियो। यस्तो कुरामा तपाईँको चाहिँ तपाईँ एउटा सोच गरेर काम गर्दैन। जुन लाइसेन्स बनाउने मेसिनहरू चाहिँ नि यहाँ काठमाडौँ आएर बसिरहेको छ, त्यो लाइसेन्स बनाइदिँदैन। हामीले राम्रो गर्नुपर्छ, हामीले राम्रो गर्नु सक्छ, गर्नुपर्छ भन्ने सोच हामीसँग छैन भने हाम्रो देश तपाईँले भन्छ भ्रष्टाचार भ्रष्टाचार भन्छ, यो कसरी उमा लाग्छ?
सबैले सानो सानो पोस्टमा बस्ने मान्छे होस् चाहे ठुलो पोस्टमा बस्ने मान्छे सबैले चाहिँ कसरी राम्रो गर्न सक्छ भनेर चाहिँ आफ्नो कागजपत्रलाई चाहिँ क्लिन बनाएर व्यवस्थापन राम्रो भइहाल्छ। अनि यो केही गर्दै गरेन।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भारतको राजधानी दिल्ली स्थित लालकिल्ला मेट्रो स्टेसन नजिकै विस्फोट। विस्फोटमा मारिनेको संख्या 12 पुग्यो। र ए डिभिजन लिगबारे अखिल नेपाल फुटबल संघ एन्फा र ए डिभिजन क्लबहरूबीच सहमति। आगामी 120 दिनभित्र लिग प्रतियोगिता आयोजना गर्ने प्रतिबद्धता। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको राजधानी दिल्ली स्थित लालकिल्ला मेट्रो स्टेसन नजिकै सोमबार साँझ भएको विस्फोटमा मृत्यु भएकाको संख्या 12 पुगेको छ। भारतीय पत्रिका दैनिक भास्करका अनुसार 12 मृतक मध्ये 2 महिला छन्, जसमध्ये 2 जनाको शव पहिचान भइसकेको छ भने बाँकीको DNA परीक्षण जारी छ। विस्फोटमा परी घाइते भएका 20 जनाको उपचार भइरहेको छ। स्थानीय समयअनुसार सोमबार साँझ 6:52 लालकिल्ला मेट्रो स्टेसनको गेट नम्बर 1 नजिकै गुडिरहेको कारमा शक्तिशाली विस्फोट भएको थियो। विस्फोटमा प्रयोग गरिएको सेतो I-20 कारको सीसीटीभी फुटेज पनि मंगलबार सार्वजनिक भएको छ। मेट्रो स्टेसन पार्किङबाट बाहिर निस्कँदै गरेको त्यो कारमा कालो मास्क लगाएका एक व्यक्ति बसिरहेको देखिएको छ। उनी पुलवामा निवासी डाक्टर मोहम्मद उमर नबी रहेको बताइएको छ। प्रहरी स्रोतका अनुसार उमरले आफै मर्ने गरी कार विस्फोट गराएका थिए। कश्मीर प्रहरीले DNA परीक्षणका लागि पुलवामामा उनका आमा र 2 भाइलाई हिरासतमा लिएको छ। प्रारम्भिक प्रहरी अनुसन्धानमा विस्फोटमा अमोनियम नाइट्स इन्धन र डेटोनेटर प्रयोग गरिएको पाइएको छ। यसैबीच 2 दिने भ्रमणका क्रममा भुटान पुगेका भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्ली विस्फोटमा मारिएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल संघ एन्फा र ए डिभिजन क्लबहरूबीच आगामी 120 दिनभित्र लिग फुटबल आयोजना गर्ने सहमति भएको छ। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्तासँग मंगलबार भएको छलफलमा एन्फा पदाधिकारी र ए डिभिजन लिग क्लबका प्रतिनिधिबीच उक्त सहमति जुटेको हो। सहमति अनुसार एन्फा र क्लबहरूले अबको 120 दिनभित्र लिगका लागि आवश्यक तयारी गर्नेछन्। यदि क्लबहरूले चाहेमा तोकिएको समयभन्दा अगावै पनि लिग आयोजना गर्न एन्फा तयार रहेको जनाएको छ। छलफलमा युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता लिग खेल्ने 5 क्लब र नेपाल खेलाडी सङ्घसँग मंगलबार भएको छलफलमा एन्फा अध्यक्ष पंकज विक्रम नेमुवाङ र महासचिव किरण राईले उक्त प्रतिबद्धता जनाएका हुन्। गत 17 कार्तिकमा एन्फा पदाधिकारी र ए डिभिजन क्लबका अध्यक्ष बीचको बैठकले 3 पुस 2083 देखि ए डिभिजन लिग सञ्चालन गर्ने सहमति गरेको थियो। बरु त्यसको सट्टा आगामी 9 पुसबाट राष्ट्रिय लिग आयोजना गर्ने सहमति भएको थियो। त्यसअनुसार 4 वर्षपछि मात्र शीर्ष लिग सुरु हुने सम्भावना देखिएपछि खेलाडीहरू आन्दोलित बनेका थिए। उक्त कुरा नियालिरहेका मन्त्री गुप्ताले मंगलबार तिनै पक्षलाई वार्तामा बोलाएका थिए। मन्त्री गुप्ताले एन्फा अभिभावकीय संघ भएको कारण मिति दिनुपर्ने जिकिर गरेका थिए। यो सँगै राष्ट्रिय लिग होल्ड हुने भएको छ। राष्ट्रिय लिगमा साबिक विजेता चर्च बोइज युनाइटेड, उपविजेता मच्छिन्द्र फुटबल क्लबसँगै Nepal police, Jawalakhel youth club, Sadobato youth club र न्युरो टिमसहित हेटौडामा जारी एन्फा प्रेसिडेन्ट लिगका शीर्ष 4 क्लबले सहभागिता जनाउने पक्का भएको थियो। तर क्लब ए डिभिजन लिग खेल्न सहमत भएसँगै महासचिव राईले राष्ट्रिय लिग होल्ड गराउने निर्णय सुनाएका हुन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
आसन्न प्रतिनिधि सभा निर्वाचनको वातावरण बनिसकेको कानून मन्त्री सिन्हाको दावी। एक अर्कालाई दोष दिनुभन्दा निकासका लागि सहकार्य गर्न आग्रह। पार्टीको 15औं महाधिवेशनबारे काङ्ग्रेसमा अझै निर्णय हुन सकेन। नियमित गर्ने वा विशेष महाधिवेशन गर्ने भन्नेबारे केन्द्रीय कार्य समिति बैठकमा छलफल जारी। त्रिभुवन विश्वविद्यालयको जग्गा फिर्ता प्रक्रियाबारे प्रधानमन्त्री कार्कीद्वारा सोधपुछ। जग्गा अपचलन गर्नेलाई तत्काल कानुनी कटघरामा ल्याउन निर्देशन। भारतको राजधानी दिल्ली स्थित लालकिल्ला मेट्रो स्टेसन नजिकै विस्फोट। विस्फोटमा मारिनेको संख्या 12 पुग्यो। र ए डिभिजन लिगबारे अखिल नेपाल फुटबल संघ एन्फा र ए डिभिजन क्लबहरूबीच सहमति। आगामी 120 दिनभित्र लिग प्रतियोगिता आयोजना गर्ने प्रतिबद्धता। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।